ल
हाम्रो रुकुम पूर्वमै निकालिएको प्रकाशित भएको पत्रिका हाम्रो नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष दाईलाई चाहिँ हस्तान्तरण गरियो। अब दाईले चाहिँ योबाट सल्लाह सुझाव पढेर ट्याक्कै यसमा दाईको लेख पनि छ, एकदम एक पेजभरि नआएर अर्को पेजमा पनि छ।
दिनु पर्यो
दाईले चाहिँ सल्लाह सुझावको अपेक्षा छ दाईलाई है।
हस्, धन्यवाद। आगामी दिनहरूमा यो समावेशी खबरमा बेला बेलामा मेरो यो
दाईले आफ्नो लेख पनि देखाइदिनुहोस् त तल,
लेखहरू आउनेछ।
है।
ट्याक्कै दाईको लेख पनि छ यहाँ।
मैले यो बेला ठ्याक्कै ऊ चलिरहेको थियो, भूमि पूजा चलिरहेको थियो। भूमि पूजाको बारेमा जानी नजानी अलिकति लेखेको छु।
हो ठ्याक्कै रहेछ भोलको भूमि पूजा।
एउटा पाना पुरै कब्जा।
एउटा पानामा नआएर पनि अर्को पानामा छ
ओहो
कब्जा।
हजुर, यसपटक यो समावेशी खबरलाई मैले कब्जा गरेको छु।
म यहाँ हिजोको जुत्ताको यो के अरे हिलो पखाल्दैछु यहाँ।
अब यो भूमि पूजाको बारेमा अन्य ठाउँको धेरै कुराहरू नसमेटिन सक्छ।
जुत्तामा लाग्यो हिलो पखाल्दैको हौ,
विशेष गरी चाहिँ तक्सेराभित्रको तक्सेराको पेरिफेरीमा चलिरहेको यो भूमि पूजाको बारेमा समसामयिक विषयमा लेखेको छु।
जुत्तामा लाग्यो हिलो पखाल्दैछु, हिलो हिलो। अब कता कता हुन्छ एकछिन हाकिमको अध्यक्षलाई भेट्ने पनि छ।
कृपया यो समावेशी खबर यो अनलाइनमा पनि छ, समावेशी खबर समावेशी मिडिया.कममा लगइन गरेर पनि पढ्न सक्नुहुन्छ।
त्यसपछि एउटा मा
बाँकी चाहिँ अब भौतिक रूपमै पत्रिका पाउनुहुने साथीहरूले चाहिँ यो पत्रिका पढेर यसको सल्लाह सुझाव पनि दिइदिनु होला। आगामी दिनहरूमा फेरि यस्तै यस्तै लेख रचनाहरू हामी यो समावेशी खबरमा प्रकाशित गर्नेछौँ। अहिले हामी यो पत्रिका बोकेर हामी अलिकति गाउँमा प्रवेश गरेर अलिकति पढ्ने खालको साथीहरूलाई चाहिँ हामी दिँदैछौँ। हस्, धन्यवाद।
अनि जयमान भाइ के क्यालेन्डर त बोकिरहेछ, यो के के क्यालेन्डर हो यो?
ठिक छ, धन्यवाद। यो चाहिँ हाम्रो चाहिँ प्रेस सेन्टर नेपाल रुकुम पूर्वले चाहिँ
यो बसन्त सिगान पुस रुमाल हो,
हजुर
प्रकाशन गरेको यो चाहिँ 2082 सालको चाहिँ नयाँ पात्र हो।
यो कसको सिगान पुस रुमाल हो?
हजुर
यो रुकुम पूर्वमा चाहिँ पत्रकारहरूको चाहिँ पहिलो पटक चाहिँ यो चाहिँ प्रेस सेन्टर नेपालले चाहिँ आफ्नो क्यालेन्डर चाहिँ प्रकाशन गरेको छ।
आफ्नो क्यालेन्डर निकाल्नु भयो।
यसमा चाहिँ बहुआयामिक छ, जस्तै क्यालेन्डर वार्षिक रूपमा चाहिँ अब तिथिमिति अब त्यस्तो हुने नै भयो, तर यसमा चाहिँ हामीले चाहिँ समग्र रुकुम पूर्वको पत्रकारहरूको इतिहास, त्यसपछि पत्रकारहरूको चाहिँ सबै चाहिँ सम्पर्क चाहिँ छ, त्यसपछि त्यो पनि चाहिँ प्राप्त गर्न सकिन्छ भने यहाँ चाहिँ महान व्यक्तित्वहरूको पनि चाहिँ विश्व प्रख्यात चाहिँ भनाइहरू पनि समेटेको छ।
हजुर
यो भनाइ पनि एकदम चाहिँ राम्रो चाहिँ बन्ने छ। केही सानो सारांश भए पनि त्यसले चाहिँ भनाइले पनि मान्छेलाई प्रेरित बनाउने खालको, अझ सकारात्मक बनाउने खालको चाहिँ छ। त्यही भएर चाहिँ अहिले चाहिँ यो चाहिँ रुकुम पूर्वको तकसेरा यो 2010मा चाहिँ हामी चाहिँ आज चाहिँ वितरण गर्न आएको छौँ।
त्यसो भए
अलिक ढिलो भयो समय बावजुद।
केही हुन्न, धन्यवाद। ल
चलाउने कुरा छ अहिले दुईवटै कार्यक्रम फाइनल गर्नु छ होइन आज।
मै दाइ भन्नुहुन्छ।
दाइ अध्यक्ष
को
हाम्रो अध्यक्ष।
पालिका अध्यक्षले
औ नमस्कार।
ल यो पत्रिका
नमस्कार, हामी चाहिँ यो प्रेस सेन्टरको क्यालेन्डर वितरण गर्न आएको छौँ है।
हजुर।
जयमान भाइले चाहिँ समातेछ पुरा क्यालेन्डर टन्न होइन। साथीहरू टोलीहरू हाम्रो बसन्त सर महासङ्घको अध्यक्ष,
दाइ पनि देखाइदिनु
यी बाइकहरू सब पुरै हिलो हिलो। हामी हिँड्न लाग्छौँ, हामी अध्यक्ष दाइसँग भेट्न लाग्छौँ है। अब चाहिँ
हिजो साँझ आएको
पुरा दाइसँग
पानी पानी।
अनि क्रम बनायो हेर्नुहोस्।
भेट्न लाग्छ। नमस्कार नमस्कार नमस्कार। म त जुन झोला खायो त।
यहाँ दुई तिनवटा झिल्ला रहेछ नि।
जता हेर्दा पनि प्रेसर देखिने। सञ्जय नाथहरूले चाहिँ सञ्चालन गर्नुभएको।